नमस्कार सबैजनालाई। यहाँमा मैले फेरि पनि अर्को भिडियो, नेपालको भूगोल सम्बन्धी अर्को भिडियो लिएर आएको छु। कृपया हेरेर साथ दिनुहोला भन्न चाहन्छु। नेपालको भूगोल भन्ने बित्तिकै हामीले यसभित्र धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। त्यो मध्ये मैले छोटोमा चाहिँ ट्रायलको लागि भनेर सानो भिडियो बनाएको छु। म अगाडि बढ्न चाहेँ। अब यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मैले नयाँ नयाँ भिडियोहरूलाई बनाउन सकौँ र यहाँहरूमाझ पुग्न सकोस् भन्ने आग्रह गर्न चाहेँ। अब नेपालको स्थान हेरौँ सुरुमा। नेपालको स्थान चाहिँ अक्षांश अनुसार 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बिचमा रहेको छ। त्यसै गरी देशान्तर अनुसार नेपाल चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा पर्दछ। त्यसै गरी भूभाग, नेपालको भूभाग हेर्ने हो भने विश्वको चाहिँ 0.03% पर्यो। त्यसै गरी एसियाको चाहिँ 0.3% र दक्षिण एसियाको चाहिँ 2.28% भूभाग ओगटेको छ नेपालले। त्यसै गरी अर्को हेरौँ, क्षेत्रगत रूपमा विश्वमा नेपाल क्षेत्रफलमा कतिौँ स्थानमा छ भन्दा 94औँ स्थानमा छ। त्यसै गरी जनसङ्ख्यामा चाहिँ नेपाल 49औँ स्थानमा छ विश्वको। भूपरिवेष्टित देशहरूको रूपमा हेर्ने हो भने क्षेत्रफलमा चाहिँ नेपाल 21औँ स्थानमा पर्दछ भने यो जनसङ्ख्यामा चाहिँ 5औँ स्थानमा पर्दछ। त्यसै गरी सार्कमा हेर्नुहुन्छ भने सार्कको क्षेत्रफलमा चाहिँ 5औँ स्थानमा नेपाल पर्दछ भने जनसङ्ख्यामा पनि 5औँ स्थानमा रहेको छ। अब थप कुराहरू यहाँलाई अर्को स्लाइडमा राख्न चाहे। सुगौली सन्धि, सुगौली सन्धि अघि र सुगौली सन्धि पछि नेपालको भौगोलिक अवस्था कस्तो थियो भनेर चाहिँ यहाँनिर यो स्लाइडमा रहेको छ। क्षेत्रफल रहेको छ 2,47,575 वर्ग किलोमिटर भने सुगौली सन्धि पछि चाहिँ कति हुन आयो त भन्दा 1,47,516 वर्ग किलोमिटर हुन आयो। त्यसै गरी लम्बाइ, नेपालको पूर्व पश्चिमको लम्बाइ चाहिँ सुगौली सन्धि अघि 1415 किलोमिटर थियो भने सुगौली सन्धि पछि चाहिँ लम्बाइ 885 किलोमिटर हुन गएको छ। त्यसै गरी पूर्वी सिमाना, सुगौली सन्धि अघि नेपालको पूर्वी सिमाना चाहिँ भारतको सिक्किम रहेको थियो र अहिले सुगौली सन्धि पछि चाहिँ पूर्वी सिमाना चाहिँ यो ओलाङ चोगोला, ताप्लेजुङको ओलाङ चोगोला पर्न गएको छ। त्यसै गरी पश्चिमी सिमाना सुगौली सन्धि अघि सतलज भन्छ, भारतमा पर्छ, भारतको सतलज थियो भने हालको अथवा अर्थात् सुगौली सन्धि पछिको पश्चिमी सिमाना चाहिँ चाँदनी र दोधारा जुन कञ्चनपुर जिल्लामा पर्दछ। त्यसै गरी सुगौली सन्धि अगाडि उत्तरी सिमाना चाहिँ कुन्ती तिब्बतमा पर्दथ्यो भने सुगौली सन्धि पछि चाहिँ च्याङ्ला भन्ज्याङ जुन चाहिँ हुम्लामा पर्दछ, च्याङ्ला भन्ज्याङ रहेको छ सुगौली सन्धि पछिको। त्यसै गरी दक्षिणी सिमाना चाहिँ गोरखपुर, भारतको गोरखपुर रहेको थियो सुगौली सन्धि अघि भने सुगौली सन्धि पछि चाहिँ झापाको लोधाबारी हुन गएको छ। यसरी मैले यो तिनवटा स्लाइडमा छोटो भिडियो यहाँ समक्ष राखेँ। कृपया हेरेर सहयोग गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मैले थप भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। हस्, धन्यवाद, नमस्कार सबैजनालाई।